नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। म यहाँहरूको बिचमा बालेनको सरकारले भर्खरै यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चाहिँ चौथो वरीयताको व्यक्तिलाई छान्नुभयो भन्ने एउटा बजारमा हल्ला सुन्दैछु। अनि चौथोको छान्नुहोस्, रोल कमले छान्नुहोस् भन्ने कुरा सबै कुरा सिस्टमले चल्यो भने सायद रोल कम पनि ठिकै थियो होला। तर हामी सबैलाई थाहा छ, हिजोको दिनमा पुराना पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई विभिन्न सेवाको सेक्टरमा भर्ती गरेका छन्। त उनीहरूले भर्ती गरेपछि उनीहरूकै मान्छे रोल कममा आउने भए भने रोल कममा आउनेहरूले छुट्टै खालको पहुँच, हैसियत, कमिटमेन्ट, साथ सहयोगसहित आएका हुन्छन् भने स्वाभाविक रूपमा रोल कमले आउने भन्दा रोल कमभन्दा बाहिरबाट ल्याइयो भने सायद पुराना नेताका कार्यकर्ता, पुराना पार्टीका कार्यकर्ता पर्ने सम्भावना कम हुनसक्छ भन्ने एउटा तर्क होला। अर्को कुरा चाहिँ मैले बालेनको सरकारले त्यो न्यायाधीश हुँदाखेरि उहाँ जुन तहको न्यायाधीश भए पनि न्यायाधीश हुँदाखेरि उहाँले के शर्माज्यू उहाँको त्यो मुद्दाहरूको फैसला गर्ने रेटलाई हेर्दै गर्दा र अर्को चाहिँ सम्बन्धित क्षेत्रमा विज्ञता हासिल अध्ययनकै हिसाबले पनि पिएचडी गरिसकेको भन्ने सुन्दै गर्दा चाहिँ बालेन सरकार चाहिँ कामलाई डेलिभर गर्नलाई, अब भर्ती गर्नलाई भर्ती भन्दा पनि काम जनताले अनुभव गर्न पाउने गरी दिने लाइनमा अहिले छ भन्ने चाहिँ धेरै मान्छेको विश्वास छ। र म पनि एउटा पार्टीको अध्यक्ष हुँदाहुँदै पनि म आफै पनि रासोपाको सरकार अहिलेको बालेनज्यूको सरकारसँग पोजिटिभ छु। त्यसैले उहाँहरूले गर्दै गरेको कामहरूलाई तपाईँले हेर्नु भने रफ्तारमा गरेको काम हेर्दै गर्दाखेरि उहाँहरूले काहीँ काहीँ ढङ्ग नपुग्नु होला एउटा ठाउँमा छ, काहीँ काहीँ प्राविधिक त्रुटि होला अर्को ठाउँमा छ, काहीँ काहीँ अनुभवले साथ नदिएला अर्को ठाउँमा छ। तर भित्रको हुटुटी, भित्रको इच्छा शक्तिलाई यदि हेर्नु भने चाहिँ उहाँहरू साँच्चै यो देशलाई नयाँ युगमा प्रवेश गर्न चाहिरहनु भएको छ भन्ने उहाँहरूको पछिल्लो गतिविधि देखिन्छ। त्यो न्यायको क्षेत्रमा मात्रै होइन, अरू विभिन्न क्षेत्रमा पनि सुधारका कामहरू तीव्र रूपमा अगाडि बढेको देखिन्छ। त्यसैले गर्दा बालेनज्यूलाई अहिले त्यो पुरानो शैली, पुरानो ढर्रा, पुरानो चलन, पुरानो मूल्य मान्यताले काम गरेन भनेर आन्दोलन हुन्छ। त आन्दोलन भएर पनि त्यही पुरानै तरिका, पुरानै घुसखोरी, पुरानै भ्रष्टाचार, पुरानै तरिकाले गर्ने भए चाहिँ फेरि बालेनको सरकार के काम छ त? काङ्ग्रेस एमाले दिँदै भइगयो, उहाँहरू त्यसमा पोख्दै हुनुहुन्छ भने बालेनज्यूले नयाँ काम गर्न खोज्दै हुनुहुन्छ भने अहिले बालेनज्यूको चियो चर्चा यो के अरे खुट्टा तान्ने बेला भएको छैन। र म प्रतिपक्ष दलको नेता पनि हो, म आफै पनि। त्यसैले गर्दा म एउटा पार्टीको अध्यक्ष भइकन पनि म यो देशको साँच्चै समृद्धि र उन्नति चाहने एउटा अभियन्ता, एउटा नेता भएको नाताले कि त मै पुग्नुपर्छ यो देशको आमूल परिवर्तन गर्न, त्यो त मलाई थाहा छ। के भने कम्तीमा मैले गर्ने जस्तै जस्तै किसिमको गर्दै गर्नेलाई मैले समर्थन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिले विरोधको लागि विरोध गर्ने भन्दा पनि अहिले भर्खर चाहिँ बालेनज्यूले गरेका हरेक कामहरूलाई साथ समर्थन दिने, कन्फ्युज छ भने वेट एन्ड सी गर्ने भन्दा अर्को विकल्प छैन। त्यसैले गर्दा म पुराना दलहरू तपाईँहरू पनि, तपाईँहरूलाई त नैतिक हैसियत पनि छैन खासमा चाहिँ, प्यार र प्यार र प्यार र प्यार र गर्न अहिले तपाईँलाई छुट छैन। तपाईँका कुरा जनताले पत्याएको थियो भने तपाईँलाई पनि भोट दिइहाल्थे नि। हुन त हामीलाई त्यति पनि पत्याएन, त्यसले गर्दा हामीले केही पनि गर्न परेको छैन। तर तपाईँ त हिजोदेखि हालिबुवाली गर्दै गरेर यो देशलाई खोक्रो बनाउनु भयो कि विकास गर्नुभयो त्यो त जनताले थाहा पाइहालेका छन्। थाहा पाएकै भएर भदौको आन्दोलन भयो, थाहा पाएकै भएर अहिले रासोपाले चुनाव जितेको।
त्यसैले गर्दा अहिले बालेनज्यूको विपक्षमा खडा भएर ल्यापे ल्यापे भन्छन् कि के भन्छन्, यो विभिन्न खालका बहानाबाजी गर्ने, कुरा गर्ने, कुरा काट्ने, न्यु खोज्ने, एजम्सनहरू कुरा गर्ने कुराहरू गर्न चाहिँ काङ्ग्रेस र विशेष गरी काङ्ग्रेस र एमालेलाई नितान्त छुट छैन। त्यसैले तपाईँहरू अहिले चाहिँ चुपचाप घन्टी छाप त होइन, छाप त हानिसके जनताले। त्यसो अहिले चाहिँ चुपचापसँग हेर्ने र पर्खने तपाईँहरूको समय हो। त्यसैले धेरै त्यो अलिअलि शिरजोत पाइरहनु भएको छ, त्यसको आडमा बडो धेरै ठुल्ठुला कुराहरू नगरे हुन्छ। अहिले चाहिँ बालेनजीको विरुद्धमा खडा हुने, देश परिवर्तनको समृद्धिको विरुद्धमा खडा हुने समूह हो भनेर बुझिन्छ र तपाईँहरू अझै धेरै नाङ्गिनुहुन्छ। तपाईँको हातमा पावर हुँदा काङ्ग्रेस एमालेसँग झन्डै दुई तिहाई नै थियो तपाईँहरूको पनि गएको आन्दोलनभन्दा अगाडिको सरकार। जनता पक्षमा डेलिभर गर्न तपाईँलाई कसले रोकेको थियो त? तपाईँ आफू नगर्ने। अब बालेनज्यूले गर्दै गरेको कुरा उहाँलाई लाग्यो नि, उहाँको प्राविधिक होलान्, उहाँको सल्लाहकार होलान्, त्यहाँ पनि विज्ञ होलान्, त्यहाँनिर पढेलेखा मान्छे होलान्, यिनले पुराना दरले यो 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 कुरा छुन पऱ्यो छोएनन्। त्यसले त हामीले चाहिँ जनपक्ष रूपमा जनताको पक्षमा यो यो काम गर्नुपर्छ, उनीहरूको लिस्ट बनायो होला नि त। त्यो लिस्ट अनुसार ऊ आफ्नो काम गर्छ, आफ्नो घोषणापत्रमा भएअनुसार आफ्नो काम गर्ने उसले। तपाईँको घोषणापत्र भएअनुसार त तपाईँले त गर्नु भएन भने अहिले बालेनज्यूको विपक्षमा खडा हुने सम्पूर्ण नेतागणहरू र पार्टीगणहरू तपाईँहरूलाई म आमूल परिवर्तन रिपब्लिकन पार्टी अध्यक्ष खबरदार भन्न चाहन्छु। तपाईँ अहिले नै हतोत्साही बनाउने, निराश बनाउने, आन्दोलन गरी टोपल्ने अनि काम गर्दै गरेको जोसलाई मार्ने, कमजोर बनाउने अनि मौका पनि छिर्के लाएर न सरकारमा पुग्न पाइहाल्छु कि भन्ने अझै पनि दिवा सपना राखेर यदि त्यो षड्यन्त्रमूलक किसिमबाट यदि कुनै पनि गतिविधि, कुनै पनि भनाइ, कुनै पनि तर्क, कुनै पनि आन्दोलन गरिरहन्छ भने खबरदार भन्न चाहन्छु। नेपाली जनताको तर्फबाट पनि म खबरदार भन्न चाहन्छु। किन अहिले तपाईँहरूको काम भनेको तपाईँलाई लाज लाग्न पर्ने हो। तपाईँ त खासमा त बाहिर पनि आउनलाई अप्ठ्यारो मान्नु पर्ने हो। जसरी 46 सालमा पञ्चीहरू बाहिर आउन डराउँथे, तपाईँ त अहिले त्यस्तो हुने अवस्था हो। अहिले धेरै प्यार प्यार नगरिकन शान्तसँग बालेनज्यूलाई पोजिटिभ समर्थन गर्नुहोस्। अब उहाँको पनि हेर्दै जाँदा 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्षमा होला नि उहाँले पनि मिस्टेक गर्ने, उहाँका पनि मान्छेहरू अहिले पनि कुरा आएको छ नि, रासोपाका नेताहरू पनि ऐलानी जग्गामा घरहरू छन्, अब त्यो भत्किन्छ, भत्काइ भत्का भन्नै पर्दैन। जब सरकारले नीति ल्याउँछ नि त्यो नीतिभित्र सबैको भत्किन्छ, त्यो सांसद भए पनि भत्किन्छ, सागर ढकालको भए पनि भत्किन्छ, खनालको भए पनि भत्किन्छ, जसको भए पनि भत्किने हो, त्यो ढिलो चाँडो भत्किन्छ। त्यसले त्यसमा पनि धेरै किचकिच नगर्नुहोस्। अर्को र सुकुम्बासीको विषयमा तपाईँहरूले गएको आँसु झार्न पर्दैन। तपाईँ कहिले पनि सुकुम्बासीलाई अधिकार सम्पन्न बनाउने, उनीहरूलाई के अरे लाल पूजा दिने कुरामा तपाईँ कहिले चासै भएन। तपाईँले एउटै कुरा चासो भने चुनावको ताका हामी जग्गा बाँड्छौँ चुनावपछि भनेर भन्ने अनि भोट ब्याङ्क बनाउने, त्यो 50 60 1 लाख कति होला सुकुम्बासीहरूको बाहनामा तपाईँले भोट ल्याउने र आफ्नै कार्यकर्तालाई अन्त अन्त घर बबाले त्यहाँ गएर बस भनेर उत्साह दिएर त्यहाँको जमिन हडपमा लाउने अनि यताको घर भाडामा लाउने, उता पनि घर भाडामा लाउने, एउटा मात्रै झोपडीमा होइन, एउटा मात्रै सुकुम्बासी बस्दैन, अर्को अर्को सुकुम्बासी बस्तीमा पनि घर बनाउन लाउने, त्यही मान्छेलाई नेता बनाउने अनि त्यही सुकुम्बासी नेताको आडमा तपाईँहरू सुकुम्बासीको भोट कलेक्सन गर्ने, आन्दोलन गर्दा ढुङ्गा नलाउने। तपाईँले तिनीहरूलाई प्रयोग भन्दा केही गर्नु छैन। बालेनज्यूले साँच्चै लाल पूजा दिन्छु भनेर लाग्नु भएको छ। अब दिनु भन्छ भने पछि चाहिँ बोल्न मिल्यो, अहिले चाहिँ दिन्छु भनेर प्रक्रियामा हालेको कारणले गर्दा, प्रक्रियामा गएको कारणले अहिले विरोध गर्ने होइन। त्यसो सुकुम्बासी दाजुभाइ दिदीबहिनी तपाईँ पनि यो पुराना दलहरूबाट अब केही असर हुन्छ भन्ने लागेको थियो भने त यो आन्दोलन हुँदैन थियो र यत्रो भोट पनि उनीहरूले पाउँदैन थिए भने पछाडि अब नयाँले केही गर्न खोज्दैछ भने यो पुराना दलको घुसपैठीहरू, तिनका भिजिलान्तीहरू छिरेर तपाईँलाई भड्काभरमा फेरि आन्दोलनमा धेरै जाने अनि बालेन सरकारलाई अवरोध गर्ने काम कतैबाट नहोस् भनेर म खबर गर्न चाहन्छु। र अहिले बालेनज्यूले प्रधान न्यायाधीश शर्माज्यूलाई नियुक्त गर्नुभएको छ, त्यो उहाँले आफ्नो संवैधानिक अधिकारलाई प्रयोग गर्नुभएको छ। र म त बालेनज्यूलाई यो संवैधानिक विषय उठाउँदै गर्दा बालेनज्यूलाई म यो पनि अनुरोध गर्न चाहन्छु, यो भिडियो उहाँकोमा पुग्यो भने कि तपाईँले यो पुरानो ढर्राको होइन, एकचोटि 2 लाख 3 लाख 4 लाख कति छ होला त्यो अदालतमा परेका मुद्दाहरू पेस्की तोक्दै राख्दै गरेको। यसमा दुईवटा कुरा छ, एउटा चाहिँ वकिलज्यूहरू पनि यो अधिवक्ताज्यूहरूले पनि खासमा चाहिँ दुनु भैँसी बनाइरहनलाई उहाँहरू छिन्न चाहनुहुँदो रहेछ भने अर्को त ढिलासुस्ती छँदैछ। म नेपाल सरकार बालेनज्यूको सरकारलाई तपाईँलाई म विशेष अनुरोध गर्न चाहन्छु र अहिले ननियुक्त प्रधान न्यायाधीशज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कम्तीमा टार्गेट राखेर 2 वर्षभित्रमा पुरै भएका अहिलेसम्म सबै भएका मुद्दाहरू फर्स्ट गर्ने, त्यस्तो अर्को फास्ट ट्र्याक नीति ल्याएर बरु 20वटा न्यायाधीशहरूलाई राखेर फैसला गरेर भए पनि यो फैसलामा लगाएर सबै कुरा टुङ्ग्याइदिनुहोस् र यो मुद्दा रहित अदालत एकचोटि बनाइदिनुहोस् भनेर भन्न चाहन्छु। यो दुईटाको सरकारले गर्न सक्छ। बरु अर्को 20जना वकिल न्यायाधीशहरूको बेन्च राखेर भए पनि यो सबै मुद्दा फैसला गरिदिनु पर्यो एउटा कुरा भने। अर्को चाहिँ जति पनि मुद्दा आउँछ मुद्दाको त्यो हेरेर म्याक्सिमम् 2 वर्षभित्रमा कुनै हुनसक्छ, 1 महिनाभित्रमा सिद्ध्याउनु पर्ने भन्ने नियम होला कुन कुन अन्तर्गतको भने अर्को कुन अन्तर्गतको हुन्छ त्यो सम्बन्धी 6 महिना होला, हुनसक्छ जग्गा सम्बन्धी अलिकता के के बुझ्नुपर्ने भएर त्यसको लागि हुनसक्छ 2 वर्ष, म्याक्सिमम् 2 वर्ष, नत्र भनेदेखि यो 6 महिना 1 वर्षभित्रमा सबै मुद्दाहरू टुङ्ग्याउने सिस्टममा लैदिनु भयो भने बिचरा त्यो दुवै परिवार जो मुद्दा हेर्छन् नि, जग्गाको सम्बन्धी मुद्दा अर्थात् प्रत्यक्ष पक्ष प्रतिपक्ष भन्ने मुद्दा अथवा वादी प्रतिवादी भन्ने मुद्दा, ती सबै मान्छे किन अदालतमा धाउनु? त्यसैले म बालेनज्यूको सरकारलाई र अहिले नवनियुक्त हुँदै गर्नुभएको प्रधान न्यायाधीश शर्माज्यू, तपाईँहरू दुवैजनालाई र तपाईँको सरकार, विशेष गरी बालेनको सरकारलाई, अहिलेको वर्तमान सरकारलाई 10 रुपियाँ जोडी बिन्ती गर्छु आमूल परिवर्तन रिपब्लिकन पार्टी अध्यक्ष कि अबको 1 वर्ष या 2 वर्षभित्रमा सबै मुद्दा सर्वोच्च अदालतमा र सबै अदालतमा उच्च त्यो पाटन उच्च न्यायालयदेखि लिएर गएर हरेक जिल्लामा निर्देशन दिनुहोस्, बरु अरू एक्स्ट्रा वकिलहरू नियुक्त के अरे न्यायाधीशहरू नियुक्त गर्नुहोस्, तर म्याक्सिमम् 2 वर्षभित्र सबै मुद्दा खाली हुनु पर्यो अदालत भन्ने उर्दी बालेनज्यूको सरकारले यो उर्दी ल्याएर त्यस अनुसारको तदारुकता साथ काम गरोस् भनेर पनि भन्न चाहन्छु। र आमूल परिवर्तन रिपब्लिकन पार्टी बालेनज्यूको अहिलेको सरकारको काम गराइको रफ्तारसँग सहमति छ र त्यसको विरुद्धमा खडा हुने कुनै पनि माइकालालको विरुद्धमा आमूल परिवर्तन पार्टी रिपब्लिकन पार्टी कडा रूपमा प्रतिकार गर्छ, प्रतिवाद गर्छ र बालेनज्यूलाई अहिले चाहिँ विरोध होइन, कम्तीमा समर्थन गर्नुहोस्, समर्थन गर्न सक्नु भने विरोध पनि नगर्नुहोस्, तर वेट एन्ड सी गर्नुहोस् भनेर म सम्पूर्ण सरकारवालाहरू, पुराना पार्टी र नयाँ पनि केही पार्टीहरूलाई म अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुभएको लागि। नमस्कार।